Hello everyone, what's up guys, के छ तपाईँहरूको खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला नि होइन? म चाहिँ एकदम आरामै छु होइन गाइस। अनि यसो गाउँको हरियालीतिर तपाईँहरूलाई पनि हरियाली हरियो रमाइलो बनाऊँ भनेर चाहिँ मैले यसो भिडियो बनाउन स्टार्ट गरेको छु होइन। इन्जोय लिने होला मेरो भिडियोबाट चाहिँ। टक्क लाएर अहिले चाहिँ गाउँ एकदम हरियो देखिने भएको छ होइन। किन भन्दाखेरि अहिले चाहिँ पानी अब चाहिँ असार लाग्ने समय आइसक्यो होइन। असार लाग्ने समय आइसकेको हुनाले चाहिँ अहिले चाहिँ यहाँ टक्क लाएर बारीतिर पनि सर लाएर हेर्नुहोस्, मकै नै मकै छ होइन। अनि यस्तो जुन पातहरू झरेको थियो नि त जङ्गलतिर पनि पातहरू झरेर त्यो पातहरू झरेर चाहिँ अब चाहिँ पालुवा पलाउने क्या, त्यसको हाँगाहरू आउने अनि त्यसपछि यसरी पलाउने बेला भयो होइन। अनि यहाँ हेर्नु न, म तिमुर चाहिँ क्या दामी फलेको छ कि। ल हेर्नु गाइस होइन, तिमुर चाहिँ यस्तो बब्बाल फलेको छ है, झ्याप्प यसको जुप्पा हेर्नु न, आमाम कम त धेरै फलेको होइन। अनि अस्ति नै हामीले काट्दै ठाउँमा चाहिँ यस्तो नयाँ पालुवा पलाएको छ होइन। अन्त होइन हाम्रो गाउँको भ्यू चाहिँ एकचोटि सर हेर्नु है त, ल यहाँबाट सर यहाँबाट चाहिँ बब्बाल देखिन्छ कि यो तलको चाहिँ हाम्रो बजार गाउँ है, यहाँ मुनि चाहिँ बजार छ होइन गाइस, त्यही हो। अनि यता चाहिँ क्या चराचुरुङ्गीको आवाज आइरहेको छ कि, म तपाईँहरूलाई सुनाउँछु है त एकचोटि। अनि यहाँ केराको बोट चाहिँ यत्रो भएछ, मैले रोपेको गाइस, यो एउटा चाहिँ मऱ्यो होइन, अर्को चाहिँ यत्रो भएको छ कि। अनि कुनामा नि फुल एकदम बवाल फुलेको अनि यहाँ चाहिँ एकदम ठुलो घनाघोर रुखहरू नै रुखहरू छ होइन। यतै छु। अनि यहाँबाट यस्तो नाइस देखिँदो रहेछ होइन। अहिले चाहिँ अब चाहिँ पालुवाहरू आउने बेला भयो नि त, अनि त्यही भएर चाहिँ अब बवालै देखिरहेछ भनौँ होइन। यस्तो यहाँ यस्तो देखिन्छ, बवालै देखिरहेको होइन। अनि यहाँ हेर्नुहोस्, यहाँ यता चाहिँ जङ्गल हो। यहाँ एकचोटि यहाँ किरी जुन किरी कराइरहेको छ क्या, तपाईँहरूलाई सुन्नु है त एकचोटि साइलेन्ट गाइस होइन, त्यही हो। अनि अब चाहिँ हल्का पानी पर्न लागेको हो कि जस्तो लागिरह होइन, किनकि आकाश गाडाङगुडुङ गर्न थाल्यो, अनि घामलाई पनि बादलले छेकिसक्यो होइन।
साग राख्दा त नखाइकन
कसलाई मलाई लान खोइ एउटा बोट
यो बोठामा यहाँ कोदा बिउ राख्ने भोलि
यहाँ चाहिँ के रोप्या कोदा बिउ?
घर बस्ने नि त म अलिकति मकै लिएर आउँछु बाउसित बाउ छन्।
म घरमै बस्छु। ल गाइस, यहाँ हेर्नुहोस् साग नि बाँकी रहेछ है। यो चाहिँ मलाई भोलि काठमाडौँ लग्नलाई राखिदिनु भयो अरे यो भने होइन।
उहीबाट बाबा राहुल थापा माछामा
कहाँ यहाँ
यहाँ आएर यसो गरेर यसो गरौँ भनेर त्यहाँ उ गर्नु थियो। त्यो खामो थियो यहाँनिर थियो है, त्यो
ए यहाँ ननि हेर्नु पर्दैन तपाईँलाई।
खामो समाएर ओर्लिनु भएको खामो यसो त गराउ
त्यो अब त्यो धेरै हुन होइन, के हुँदैन, विषय भइसक्यो।
लग भन्ने मात्रैमा छोड्यो
अन्त ल
यहीँको
मकैको बोट ल जानु।
म जान्छु म मकैले यसो पानी आउनु सक्छ तल
अनि के गाइस होइन, काँक्रो चाहिँ फलाएर चाहिँ मैले अघि तलै सानी घर खाएर आइसकेँ क्या काँक्रो चाहिँ होइन।
नभएर भर्खर ऊ त्यस्तो बनाएको बाउले
चिचिला चिचिला मात्र भए है।
आज नि औषधि हाल्छ क्यारे।
ल ठिक छ। अब यहाँ भाइहरू मजाले खेलिरहेको छन् है, यिनीहरूसँग भेटौँ न त। यत्रो ठुलो होइन, 10 क्लासमा पनि एउटा, 7 5 क्लास कति रे, 4 क्लासमा पनि यिनीहरूको पारा हेर्नु यहाँ। अहिले भाइ भाइ ल ल यिनीहरू चलिरहन् यहाँ, त्यो परालको माझ हो कि, परालको माझ माझ गरेर चलिरहन्। बाबाले कराउनु हुन्छ कि यहाँ त पानी छिर्छ ओइ, पानी छिर्छ क्या,
भ्यू खतरा देखिँदैछ।
पानी छिर्छ ओइ।
केही छ मेरो चप्पल खोइ यार।
धेरै हावा नभए
म त दुनियाँको किङ हो, किङ।
त्यहाँ नजा कि।
के हो नि, भ्यू हेर्न आउनु बरु। भिडियोमा कति
ल गाइस गाडी फर्केछ है,
मेरो गाडी त्यो पनि एक करोडको।
ल बाबाले मार्छन् उ त्यहाँ होइन, गाडी फर्किरहेको छ
हेलो।
यहाँनिर, ट्याक गाडी फर्किरहेको छ, देखिन्छ छोटो सुसान छोड्नु बस्नु।
गाडी त्यो स्कुलको गाडी हो क्या है?
गयो गाडी।
त्यही राख्छ?
त्यो मेरो गाडी हो।
ए बाबाले कराउँछन्, आइज। हजुर अँ
तिमी खोल्नु।
होला
ल आमै ल।
ल ल म कहाँ म गएको।
ल होइन गाइस, यहाँनिर चाहिँ यस्तो नाइस मजाले फलिरहेको छ कि यो कागती।
अमिलो छ, अमिलो छ।
हँ तँलाई
मेरो बोको, मेरो बोको।
हँ सुशान्तको बोको कहिले पाइस्? हँ बोको पाएको मजाले मजा
यो अनि त्यो के होइन,
भन्न भन्। ओहो सुशान्तले कति माया गर्दो रहेछ है।
हामी जसले हाल्छ उनीहरू बेस्ट फ्रेन्ड, बेस्ट।
सुशान्तको के हो त्यो बाख्रा?
यो मेरो साथी हो, मेरो भाइ।
ल ल माया गर्न त।
जसले हाल्छ नि।
खै घाँस काटे, घाँस काट लिएर आइज त, जा एक डोको जान जा, एक डोको घाँस काटेर आइज।
ए सबै काट्नु गएको म त बादल हो, म त माथि गएको।
के गाइस होइन, मैले चाहिँ कति भनेपछि एक महिना अगाडितिर होइन यहाँ छेउमा भएको रुखको चाहिँ हाँगा काटेर ल्याएर मैले यहाँ सारेको थिएँ कि। अनि अहिले चाहिँ एकदम बवाल भएर चाहिँ क्या पाउला पलाएर म तपाईँहरूलाई पनि देखाउँछु। अस्ति नै चाहिँ मैले रोपेको भिडियो बनाएर हालेको थिएँ, अहिले चाहिँ म तपाईँहरूलाई पाउला पलाएको भिडियो देखाउनेवाला छु होइन। ल हेर्नु है त। मैले चाहिँ होइन टक्क लाएर गएँ छैन, यस्तो यस्तो यसरी बारेर चाहिँ होइन, यस्तो न यसरी बारेर चाहिँ यो लट्ठीहरूले होइन यसरी बवाल बनाएको छु होइन मैले गार्डन चाहिँ होइन। अनि यहाँ हेर्नु न गाइस होइन, मलाई के अरे यो सर्छ भनेर मलाई 99 100%मा होइन कति पर्सेन्ट मात्र विश्वास छ भने 51% जति मात्र, 49% चाहिँ मर्छ होला जस्तो लागिरहेको थियो, किनकि यस्तो यो सानो सानो हाँगा ल्याएर रोपिरहेको थिएँ। अनि अहिले चाहिँ यस्तो बवाल पाउला आएछ क्या, खुसी लागिरहेको होइन। अनि यतापट्टि पनि यस्तो नाइस बनाएको छु क्या मैले गार्डन, पछाडिको यो घरको वरिपरि चाहिँ गार्डन चाहिँ बवालै बनाएको छु कि। अनि हल्का फुल्का चाहिँ यहाँनिर यो चाहिँ के अरे मखमलीको बोटो होइन, मैले रोपेर गएको थिएँ। अनि बाबाले गोडमेल गरेर चाहिँ बबालै भएछ होइन। काठमाडौँमा यही दुबो पाउन एकदम गाह्रो छ होइन। यहाँ गाउँमा छ्यास छ्यास गाउँ गाउँ जस्तै काठमाडौँ हुने भने चाहिँ यो मङ्गलबार मङ्गलबार दुबो चाहिँ बबाल हुने हो होइन। अनि यो चाहिँ कन्चिनाको बोट हो होइन गाइस, यस्तो। अनि यहाँ दुबो हेर्नु न, दुबोमा हेर्नु न क्या नाइस हो कि, यस्तो राम्रो राम्रो दुबो छ यहाँ गाउँमा चाहिँ। काठमाडौँमा चाहिँ त्यो दुबै ठुटो ठुटो दुबो लगेर काम चलाउनु पर्छ होइन। अनि यो चाहिँ यसलाई चाहिँ अलिकति पानी नपिया जस्तो छ होइन, पानी पनि परिरहेको छ, राम्रै भइरहेको। अनि त्यसपछि यहाँनिर पनि यो कन्चिनाको बोट क्या नाइस भएछ क्या गाइस, हेर्नु न होइन। अनि मेरो गार्डन चाहिँ यस्तो देखिरहेको है, यहाँ यो साइडबाट यस्तो हेरौँ है त गाइस, यहाँबाट यता हेर्दाखेरि यस्तो देखिरहेको होइन। अनि यहाँ यस्तो देखाउँदाखेरि चाहिँ यस्तो देखिरहेको कि राम्रो एकदम बवालै देखिरहेको। अझ यो यसको बोट चाहिँ होइन गाइस यति यति माथिसम्म आउने हुन्छ क्या। अनि त्यसपछि चाहिँ बवाल देखिन्छ होइन। अनि सबै प्रायमा यो यसरी मरिन्छ क्या, कुनै कुनै बोटहरू चाहिँ यस्तो यसरी मरिरहेको होइन, यो चाहिँ नसरेर मरे हो होइन। अनि अरू कुनै अरू बोटहरू चाहिँ यस्तो यो दुईवटा बोट सरी चाहिँ होइन। अनि यो चाहिँ के भन्छ भने बोदोको बोट चाहिँ यहाँ मैले यसरी ल्याएर रोपिरहेको छु होइन। यो नि सरेछ, यो नि सरेछ। अनि ए यो सानो बोट पनि सरेछ गाइज, यहाँ नि यत्रो सरेको छ होइन। अनि कोही चाहिँ पहेँलो पहेँलो भएको छ बोट, तर पनि सरिरहेको होइन। जे होस् राम्रो, एकदम राम्रो लागिरहेको मलाई चाहिँ, किनकि रोपिसकेपछि सरेकै राम्रो हो नि त होइन गाइस। यहाँ पनि सरेछ। अझ सबैभन्दा राम्रो चाहिँ यो बोटा पाउ लगाइरह, अनि यसपछि यो बोटा पाउ लगाइरह के गाइस। पाल के गाइस, मैले होइन एकदम काठमाडौँ जान हतार हतार भइरहेको थियो होइन। मसँग टाइम 2 घन्टा लिमिट, अनि 2 घन्टा टाइममा खने, अनि बेलुकी आउने आएकै दिन मैले खनेर चाहिँ बवाल खनेर चाहिँ त्यो बनाइरहेको थिएँ होइन। अनि खनेर बनाइसकेपछि मैले प्लाट र यसको रुख चाहिँ त्यहाँ ठुलो हो कि, अनि त्यो अनि रोपेर गएको थिएँ। अनि बवाले हरियाली आएछ। अनि अब चाहिँ ठुलो भएपछि पनि म देखाउने नै छु तपाईँहरूको लागि होइन। अनि एकचोटि चाहिँ यसको ठुलो बोट हेरौँ न त। त्यो अघि मैले देखाएको त्यो सरेको फुलको बोटको चाहिँ होइन, फुल चाहिँ कस्तो फुल्छ भन्दाखेरि गाइस होइन, यहाँनिर एउटा फुलिरहेको रहेछ कि, यो चाहिँ अब चाहिँ पात झर्न लागेको छ नि, यस्तो फुल फुल्छ क्या राम्रो। यो चाहिँ झपक्क फुल हो भने चाहिँ बवालै देखिन्छ होइन। अनि बोट चाहिँ कत्रो हुन्छ भन्दाखेरि यहाँ नजिक आएर चाहिँ सानो देखिरह होला, यत्रो ठुलो हुन्छ कि, झ्याप्प परेपछि बवाल देखिन्छ कि होइन। कत्रो हो बोट, यहाँबाट यस्तो क्यामेरामा अटाउनु सकिरहेन, अझ पर गएर देखाउनु पर्ने होला, यत्रो भयो क्या बोट। अनि अर्को फुलको बोट चाहिँ यहाँ मुनि छ होइन, पहिलाको गाइस। मलाई चाहिँ होइन एकदम मिस लागिरहेको क्या यो हाम्रो भूकम्प आउँदाखेरि चाहिँ भत्काएको थिएन होइन, हामीले आफैले भत्काएको घर होइन। त्यो पनि यो माटोको घरको पहिचानै छुट्टै छ क्या। त्यसपछि मलाई चाहिँ रमाइलो लाग्छ, राम्रो लाग्छ क्या माटोको घर चाहिँ। अनि यहाँ हेर्नु न, फुल, यहाँ फुल हेर्नु है, यस्तो बवाल फुलिरहेको छ। ल हेर्नु न गाइस, आमाम कस्तो बवाल फुल फुलिरहेको क्या। अनि यसको बोर्ड नि होइन, यहाँनिर चाहिँ यहाँ रोडनेरि थियो कि, रोडनेरि चाहिँ ठुलो थियो। अनि त्यसपछि त्यो बोर्ड चाहिँ बाटोमा पर्ने भएर त्यो फुलको बोर्ड चाहिँ गयो होइन। अनि अहिले चाहिँ यहाँ सारेको थियो, यो पनि सर्यो होइन। अनि त्यही हो गाइस, हाम्रो माटोको घर यहाँबाट हेर्नु न क्या बवाल देखिन्छ हाम्रो गाउँको भ्यू। माउरी हेर्नु न टोक्ला है, यहाँ चाहिँ माउरीको गुड छ होइन। अस्ति नै हामीले माउरीको चाका निकालिरहेको थियौँ, तपाईँहरूलाई देखाएको थियो। अनि अब चाहिँ गाडङ गुडुङ गर्न थाल्यो यार गाइस होइन। अनि गाउँको भ्यू हेर्नु, गाउँको भ्यू चाहिँ यो चाहिँ ठुलो लप्सीको रुख हो कि। अनि यस्तो बार्दलीहरू पनि क्या बवाल हुन्छ क्या हाम्रो पहिलाको चाहिँ। मैले मेरो बालापनको खेल्ने ठाउँ चाहिँ यही हो गाइस। यहाँ बार्दलीमा मैले धेरै कुराहरू खेल्थेँ। अनि यस्तो दामी हुन्थ्यो। दशैँ आएपछि चाहिँ हामी यो लिप्थ्यौँ, अहिले पनि लिप्ने गरिरहेको छ होइन गाइस। थियो। अनि हाम्रो गाउँको भ्यू चाहिँ यो हो। यहाँ मुनि बजार छ। अनि त्यो चाहिँ उयो डाँडामा देखिरहेको छ हाम्रो गाउँको स्कुल हो। यहाँ चाहिँ माथि 2-3 घन्टा माथिदेखि बाटो पढ्न आउनुहुन्छ होइन साथीहरू। त्यही हो, यो दुःख नगरिकन सुख मिल्दैन भने जस्तै गरी सबैजना दुःख गर्नुहुन्छ। अनि पढाइलाई चाहिँ छाड्नुहुन्न, राम्रोसँग पढ्नुहुन्छ होइन। यत्रो हिँडेर आएर पनि राम्रोसँग पढ्नुहुन्छ उहाँ होइन, पढ्न पर्छ भन्ने हो भने सबैको धारणा राम्रो छ होइन। त्यही हो। अनि हाम्रो गाउँको भ्यू चाहिँ यही हो गाइस होइन। अब होइन फेरि पनि नेक्स्ट भिडियोमा भेट्ने नै छु भन्दै आजको लागि चाहिँ गाइस यति नै गरौँ। Bye bye guys, bye bye.